तपाईलाई तपाईको लक्ष्यमा पुग्न प्रेरित गर्ने तीन कथाहरू। पहिलो हो सफलताको रहस्य सुकरात। एकजना मानिसले एकपटक महान दार्शनिक सुकरातलाई सोधे, सफलताको रहस्य के हो? सुकरातले त्यो मानिसलाई भने, भोलि बिहान नदीको छेउमा मलाई भेट, त्यहाँ तिमीले आफ्नो प्रश्नको उत्तर पाउनेछौ। भोलिपल्ट बिहान जब सुकरातले त्यो व्यक्तिलाई नदीको छेउमा भेटे, सुकरातले उसलाई नदीमा ओर्लिएर नदीको गहिराई नाप्न भने। त्यो मान्छे नदीमा ओर्लिएर अगाडि बढ्न थाल्यो। पानी त्यो मानिसको नाकसम्म पुग्ने बित्तिकै सुकरात पछाडिबाट आएर अचानक उसको मुख पानीमा डुबाइदिए। त्यो मान्छे छटपटाउँदै बाहिर निस्कन सङ्घर्ष गर्न थाल्यो। धेरै नै प्रयास गर्यो, सकेन। सुकरात ऊभन्दा अलि बलियो थिए। सुकरातले उसलाई लामो समयसम्म पानीमा डुबाएर राखे। केही समयपछि सुकरातले उसलाई छोडेर त्यो मानिसले तुरुन्तै आफ्नो मुख पानीबाट बाहिर निकाल्यो र ठूलो सास फेर्यो। सुकरातले त्यो मानिसलाई सोधे, तिमी पानीमा हुँदा के चाहन्थ्यौ? त्यो व्यक्तिले भन्यो, म छिटो बाहिर निस्केर सास फेर्न चाहन्थे। सुकरातले भने, यो तिम्रो प्रश्नको उत्तर हो। जब तिमीले सफलतालाई त्यति नै तीव्र इच्छा शक्तिले चाहन्छौ जति एकछिन पहिला तीव्र इच्छा शक्तिले सास फेर्न चाहन्थ्यौ, तब तिमीले अवश्य सफलता पाउनेछौ। दोस्रो हो अभ्यासको महत्त्व। प्राचीन समयमा विद्यार्थीहरू गुरुकुलमै बसेर अध्ययन गर्दथे। बच्चाहरूलाई शिक्षा प्राप्त गर्न गुरुकुलमा पठाइन्थ्यो। गुरुकुलमा गुरुको मार्गदर्शनमा बालबालिकाहरूले आश्रमको हेरचाह गर्थे अनि पढाइ गर्थे। अरू सबैलाई जस्तै वरदराजलाई पनि गुरुकुल पठाइयो। त्यहाँ उनी आश्रमका साथीहरूसँग घुलमिल हुन थाले। तर उनी पढाइमा धेरै कमजोर थिए। गुरुजीले भनेको कुराहरूमा धेरैजसो उनले बुझ्नै सकेनन्। यसकारण उनी सबैमाझ उपहासको विषय बन्छन्। उनका सबै साथीहरू पास भएर अर्को कक्षामा गए, तर उनी अगाडि बढ्न सकेनन्। गुरुजीले पनि अन्तत हार मानेर उनलाई भने, छोरा वरदराज, मैले सबै प्रयास गरेर हेरिसकेँ। अब यही उचित हुन्छ कि तिमी यहाँ आफ्नो समय खेर नफाल, आफ्नो घर जाऊ र आफ्नो परिवारलाई काममा सघाऊ। वरदराजले पनि सोचे कि सायद शिक्षा मेरो भाग्यमा नै छैन, अनि भारी मन लिएर गुरुकुलबाट उनी घरतिर लागे। दिउँसोको समय थियो। बाटोमा उनलाई तिर्खा लाग्न थाल्यो। यताउता हेर्दा उनले देखे केही पर महिलाहरू इनारबाट पानी भरिरहेका थिए। उनी इनारमा गए। त्यहाँ ढुङ्गाहरूमा डोरी चलेको कारणले निशानहरू थिए। त्यसैले उनले महिलाहरूलाई सोधे, तिमीहरूले यी निशानहरू कसरी बनायौ? एउटी महिलाले जवाफ दिइन्, हामीले यी निशानहरू बनाएका होइनौँ। पानी तान्ने क्रममा यो नरम डोरी बारम्बार आउने जाने गर्दा ठोस ढुङ्गामा पनि यस्ता निशानहरू बनेका छन्। वरदराज सोचमा परे। उनले सोचे कि यति नरम डोरी बारम्बार आउँदा जाँदा मात्रै यति ठोस ढुङ्गामा पनि गहिरो निशान छोड्न सक्छ भने म किन निरन्तर अभ्यासबाट ज्ञान प्राप्त गर्न सक्दिनँ? वरदराज धेरै उत्साहका साथ फेरि गुरुकुल फर्किएर अथक परिश्रम गरे। गुरुजीले पनि खुसी साथ पूर्ण सहयोग गर्नुभयो। केही वर्षपछि यही मानसिक रूपमा विक्षिप्त केटा वरदराज संस्कृत व्याकरणको एक महान विद्वान बने, जसले लघु सिद्धान्त कौमुदी, मध्य सिद्धान्त कौमुदी, सार सिद्धान्त कौमुदी, गीर्वाण पदमञ्जरी रचना गरेका थिए। यसबाट मिलेको शिक्षा साथीहरू, अभ्यासको शक्तिको बारेमा त हामीले भन्नु नै के छ र, यसले तपाईको सबै सपनाहरू पूरा गर्नेछ। अभ्यास धेरै महत्त्वपूर्ण छ, चाहे त्यो खेलकुदमा होस् वा अध्ययनमा वा अन्य कुनै पनि कुरामा होस्। अभ्यास बिना तपाईँ सफल हुन सक्नुहुन्न। यदि तपाईँले अभ्यास नगरी भाग्यमा मात्र भर परिरहनु भयो भने अन्त्यमा तपाईँले पछुताउनु बाहेक केही पाउनुहुने छैन। त्यसकारण अभ्यासको साथसाथै धैर्यता, कडा परिश्रम र समर्पणको साथ तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न तयारी गर्नुपर्छ। र तेस्रो हो भारत रत्न डाक्टर एपीजे अब्दुल कलाम। अब्दुल कलामको जन्म 15 अक्टोबर 1931 मा तमिलनाडुको धनुषकोडी गाउँमा भएको थियो। उनका बुवा माझीहरूलाई डुङ्गा भाडामा दिन्थे।
कलामले आफ्नो पढाइको लागि पैसा जुटाउन अखबार विक्रेताको रूपमा पनि काम गर्थे। डाक्टर कलामले आफ्नो जीवनमा धेरै चुनौतीहरूको सामना गर्नुभयो। उनको जीवन एक त्यस्तो व्यक्तिको कथा हो जसले सधैँ सङ्घर्ष गर्यो, जसले कहिल्यै हार स्वीकार गरेनन् र सधैँ उत्कृष्टताको बाटो हिँडे र देशको लागि सबै कुरा त्याग गरे। 71 वर्षको उमेरमा पनि उनी भारतलाई महाशक्तिशाली बनाउन अथक प्रयास गरिरहेका थिए। भारत रत्न डाक्टर अब्दुल कलाम भारतको 11औं राष्ट्रपति बने। उनी भारत रत्नबाट सम्मानित हुने तेस्रो राष्ट्रपति हुन्। भारतको क्षेप्यास्त्र कार्यक्रममा पिता डाक्टर कलामले देशलाई अग्नि र पृथ्वी जस्ता क्षेप्यास्त्र दिएर विश्वलाई चकित पारेका थिए, जसले गर्दा चीन र पाकिस्तानलाई पनि आफ्नो दायरामा ल्याइएको थियो। एकपटक वायुसेना पाइलटको अन्तर्वार्तामा 9औं स्थानमा आएपछि उनी निकै निराश भए, जसमा कुल 8 उम्मेद्वार मात्र छनौट गर्नुपर्ने थियो। त्यसपछि उनी बाबा शिवानन्दनलाई भेट्न ऋषिकेश गएर आफ्नो समस्या बाबालाई सुनाए। कलामको कुरा सुनेपछि बाबा शिवानन्दनले कलामलाई भन्न खोजेको कुरा के थियो भने, असफलताबाट निराश हुनु आवश्यक छैन। यो असफलताले तपाईको अन्य सफलताहरूको ढोका खोल्न सक्छ। जीवनमा तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा निश्चित हुँदैन। आफ्नो काम गर र भगवानमा विश्वास गर। त्यसपछि उनी आफूलाई व्यस्त राख्न थाले। यसभन्दा पहिले उनी आफ्ना साथीहरूमाझ आउने र ठट्टा गर्ने गर्दथे। यसपछि उनी देश विदेश गएर अभ्यास गर्न थाले। आफ्नो जीवनमा असफलता सामना गरेपछि निराश हुने हरेक युवाका लागि डाक्टर कलामको जीवनको प्रेरणाको आदर्श स्रोत हो। डाक्टर कलामले जीवनभर निस्वार्थ सेवा गर्नुभयो। राष्ट्रप्रतिको उनको प्रेम र देशभक्तिको भावना हरेक मानवको लागि पाठ र प्रेरणाको स्रोत हो र सधैँ रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यात्री आरजी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनु।